संविधान दिवस तथा राष्ट्रिय दिवसको अवसरमा निःशुल्क मोही वितरण कार्यक्रम। पशु सेवा कार्यालय दोलखाको वार्षिक स्वीकृत कार्यक्रम अनुसार पशुपन्छी तथा मत्स्यजन्य पदार्थ उपभोग प्रवर्धन कार्यक्रम अन्तर्गत मिति 2081 असोज 3 गतेका दिन संविधान दिवस तथा राष्ट्रिय दिवसको अवसर पारी मोही वितरण कार्यक्रम सम्पन्न गरिएको हो।
आफ्नो कर्तव्यलाई बोध नगर्ने हो भने संविधान सफल हुँदैन। त्यसैले सबैले आफ्नो ठाउँबाट संविधानलाई सफल बनाउनका लागि, संविधानलाई वास्तवमा गणतान्त्रिक नेपाललाई समृद्ध बनाउनका लागि हामी आफ्नो ठाउँबाट जुटौँ भन्दै म पुनः फेरि संविधान दिवस 2081 को शुभकामना दिँदै बिदा हुन्छु। हस्त नमस्कार।
फोटो खिच्नु पर्यो। हजुर ल्याउनु।
हामीले चाहेको व्यवस्थालाई, हामीले चाहेको शासन प्रणालीलाई, हामीले ल्याउन खोजेको व्यवस्थालाई परिष्कृत तरिकाले अगाडि बढाउन सकिँदैन।
उक्त कार्यक्रममा दोलखा जिल्ला सदरमुकाम चरीकोटका सम्पूर्ण निजामती कर्मचारीहरू, नेपाली सेना, नेपाल प्रहरी, नेपाल स्काउट, स्वयंसेवक दल, सरकारी तथा निजी अस्पतालका कर्मचारीहरू, चरीकोट सदरमुकाम स्थित सम्पूर्ण सरकारी तथा निजी विद्यालयमा अध्ययनरत कक्षा 9 देखि 12 सम्मका छात्र छात्रा तथा शिक्षक शिक्षिकाहरू र सहकारी संस्थाका कर्मचारीहरू उपस्थित थिए।
राज्यको संयन्त्रभन्दा बाहिर रहेका विभिन्न सङ्घ संस्था, समाजसेवी, बुद्धिजीवी, राजनीतिक दल, यो सबैमा एउटा डेमोक्रेटिक सिस्टम एउटा चाहिँ अवलम्बन गरेको हुनुपर्छ। गरे बमोजिम लोकतान्त्रिक रूपमा आफूलाई ढाल्नुपर्छ, आफ्नो इन्स्टिट्युसनलाई त्यो ढङ्गको रूपमा विकास गर्नुपर्छ र त्यसले गर्दा मात्रै संविधान, शान्ति, सुव्यवस्था ल्याउन सक्षम हुन्छ।
हार्दिक अनुरोध गर्छु। भएका विभिन्न क्षेत्र, विभिन्न तह, विभिन्न पेसाबाट आउनुभएका सम्पूर्ण उपस्थित महानुभावहरू, म नेलुङ गाउँपालिका र मेरो व्यक्तिगत तर्फबाट हार्दिक नमस्कार गर्न चाहन्छु।
परिवर्तन ल्यायो। नेपाली जनताको अधिकारको लागि गरिएको महान सङ्घर्ष थियो।
संविधान दिवस तथा राष्ट्रिय दिवस 2081 चरीकोट दोलखा स्थित सातो बाटोबाट पशुपति डाँडा हुँदै टुँडिखेलसम्म नेपाली पञ्चेबाजाको साथ र्याली निकाली मनाइएको थियो।